सरकटे के बारे में हम क्या जानते हैं?
सरकटे का सर कटा हुआ है।
वाह, इसको अभी का अभी आईएएस घोषित कर दो।
Thank you Rudra भैया।
अन्तत finally most awaited film Stree 2 release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभीको हाइप एकदमै राम्रो थियो अनि मार्केटमा मुभी एकदमै खतरा छ भन्ने हल्ला चलिरहेको थियो र म पनि यो मुभी हेर्नको लागि निकै एक्साइटेड थिएँ र मैले यस मुभीलाई आज हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। सबैभन्दा पहिला के जानकारी गराउन चाहन्छु भने हामीले यो मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ र ब्रेक टाइम र यताउता गर्दाखेरि यस मुभीलाई हामीले 3 घन्टाको समय दिनुपर्ने हुन्छ। मुभी हरर थ्रिलर मुभी भए पनि हामीले यस मुभीलाई पुरा फ्यामिलीसँग बसेर हेर्न भने अलिकति सोच्नुपर्ने हुन्छ, किनकि मुभीभित्र डबल मिनिङवाला शब्दहरू पनि प्रयोग गरिएको छ। सायद डराएको बेला यस्तो शब्दहरू आउँछ पनि होला। फिल्मलाई एकदमै नेचुरल तरिकाले देखाइएको छ। यो एउटा बलिउड मुभी हो र यस मुभीलाई डिरेक्सन गरेका छन् अमर कौशिकले र हामीले यस मुभीमा श्रद्धा कपुर, राजकुमार राव, पंकज त्रिपाठी, अभिषेक बानर्जी, अपरशक्ति खुराना जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। मुभीले सुरुवाती समयदेखि नै एकदमै धेरै डराउन थाल्छ। म त भन्छु कमजोर मुटु भएको अनि भूतप्रेतसँग डराउने मान्छेहरूले यो मुभी नहेर्दा नै बेस्ट हुन्छ। मुभीले अलिअलि डराउँदैन, एकदमै धेरै डराउँछ। यतिसम्म कि घरिघरि त आफ्नै अगाडि आए जस्तोसम्म महसुस गराउँछ। श्रद्धा कपुर र राजकुमार रावको एक्टिङ एकदमै बबाल लाग्यो। एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेको देखियो। प्राय कुनै पनि राजकुमार रावको मुभीलाई उठाएर हेर्ने हो भने उनले गरेका सबै मुभीहरू राम्रा नै छन्। बिस्तारै बिस्तारै यिनले मलाई पनि फ्यान बनाइसकेका छन्। यदि तपाईँहरूले यस मुभीको पार्ट 1 हेर्नु भएको छ भने मुभीलाई बुझ्न अलि सजिलो हुन्छ र हेर्नु भएको छैन भने पहिला पार्ट 1 हेरेर अनि जानुहोला। मुभी हेर्न एकदमै मजा आउनेछ। यदि होइन भने चाहिँ तपाईँहरूलाई के नबुझेको जस्तो फिल पक्कै हुन्छ। मुभीको स्टोरी, प्रेजेन्टेसन अनि ब्याकग्राउन्ड म्युजिक एकदमै माइन्ड ब्लोइङ छ। मुभीले भरपुर मजा दिन्छ। कतिपय मान्छेहरू यो मुभी हेर्नका लागि यसरी आइरहेका थिए, लगभग मुभी आधी हुनै लाग्दाखेरि हलमा आइपुगेका थिए अनि मुभी सकिन नपाउँदै हलबाट बाहिरिएका थिए। मलाई अचम्म के लाग्छ भने तिनीहरूले चाहिँ के बुझे होला, मुभी बबाल छ, तर झन बबाल त कति बेला हुन्छ भने जब लास्ट टाइममा आएर एउटा गीत आउँछ, त्यति बेला हलको बत्तीहरू पनि बल्छन् अनि दर्शकहरू फिल्म सकियो भनेर उठेर हिँड्छन्। तर त्यति बेला तपाईँहरू नझुकिनु होला, फिल्म सकिएकै हुँदैन। मलाई यस्तो लाग्छ सायद हलवालाहरू पनि झुकिएको हुनुपर्छ। फिल्मको असली ट्विस्ट त आउन बाँकी नै छ। यस मुभीको बारेमा मैले एउटा गजबको कुरा गेस गरेको थिएँ र त्यो ठ्याक्कै मिलेको पनि छ। बजारमा एउटा हल्ला पनि थियो, यस मुभीमा ठुलो ठुलो सुपरस्टारहरूले पनि केमियो गर्दैछन् भनेर, तर कति हल्लाहरू झुटा भए अनि कति हल्लाहरू सही पनि भए। तपाईँहरूले स्त्री 2 मुभीको पोस्टरमा पछाडिपट्टि ठुलो फेस नदेखाएको व्यक्ति देख्न सक्नुहुन्छ। अहिलेको लागि यति नै भनौँ। हो, यो एक्टर को हो भनेर मैले गेस गरेको थिएँ र त्यो ठ्याक्कै मिलेको पनि छ। यदि तपाईँहरूले पनि गेस गर्नुभएको छ भने हलमा गएर हेरिसकेपछि को रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। मुभी सकियो भनेर हलबाट दर्शकहरू उठेर हिँडिसकेपछि मुभीले दुईटा ट्विस्ट देखाइदिन्छ। बाँकी तपाईँहरू आफै हेर्नुहोला। मैले तपाईँहरूलाई के जानकारी दिन चाहेको भने तपाईँहरू पनि झुकिनुहोला कि भनेर मात्र हो, फिल्म नसकिकन कतै उठेर हिँड्नुहोला कि भनेर मात्रै हो। फिल्मलाई एकदम मजाले लास्टसम्म बसेर हेर्नुहोला। लास्टको ट्विस्टले तपाईँहरूको दिमाग हल्लिनु सक्छ। मुभीमा अक्षय कुमारको केमियो छ भन्ने हल्ला सुनिएको थियो र फाइनली केमियो रहेछ पनि। यस्तो ठाउँमा जहाँ कसैले सोचेको पनि हुँदैन, तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। यस्तो बबाल केमियो अनि यस्तो बबाल लुक्स, माइन्ड ब्लोइङ। त्यति बेला हल ब्लास्ट नै भएको थियो। आजको दिनमा अक्षय कुमार भर्सेस अक्षय कुमार भएको छ। यता अक्षय कुमारको दमदार मुभी स्त्री 2 अनि उता अक्षय कुमारको दमदार मुभी खेल खेलमे। स्त्री 2 त हेरेँ अनि बबाल पनि लाग्यो। अब खेल खेलमे कस्तो छ त्यो भने हेर्न बाँकी नै छ। सुन्नमा आए अनुसार त्यो पनि एकदमै बबाल छ। सरकटेको आतंक अनि अक्षय कुमारको केमियो। अक्षय कुमारको केमियो हुनुको कारण अबको स्त्रीको थर्ड पार्ट या त अक्षय कुमारले अगाडि बढाउँछन् या भेडिया वरुण धवनले। धेरै कुराको सस्पेन्सहरू छोडिएको छ। जे होस्, मुभी हेर्न एकदम मजा आउँछ, नछुटाउनु होला। मुभीमा यस्तो यस्तो सिनहरूलाई देखाइएको छ, पुरै बेला बेलामा अर्कै दुनियाँमा पुगेको जस्तो फिल पनि हुन्छ। मुभीले हामीलाई बारम्बार डराउँदैन मात्रै, यस मुभीले हामीलाई भरपुर हँसाउँछ पनि। मुभीमा कमेडी पनि त्यत्तिकै देख्न पाइन्छ। मुभी हेरेर एकदमै मजा आयो। केमियो त अरूको पनि छ, एकदमै बबाल, तर मैले अहिलेलाई भने यति नै मात्र भन्न चाहेँ। बाँकी आफै गएर हलमा हेर्नुहोला, एकदमै मजा आउनेछ। हाम्रो रिभ्यू नेपालको तर्फबाट म यस मुभीलाई 5 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले यो मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।